Yo guys, we are at, ल हेर्नु है गाइज, अब यसले रोक्न सक्दैन क्या, यसरी यसरी लड्छ गाइज।
I wanna be with you. Ay,
bike त छ नि।
I wanna be with you. Just love me. If I didn't ride blade on curve, would you still? If I'm in my mind at work, would you still? Keep it on.
What is up guys, welcome back to Deepu Vlogs. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। सो आज चाहिँ बिदा थियो। ओहो हेर्नु त अबेरै हुन लागिसक्यो नि, छ्या यस्तो झ्याउ लाग्दा यार। बिहानको सबै घरको काम सकायो, यताउति के के गर्नुपर्ने सबै सकायो होइन, लुगा सुगा धोएर यताउति होइन। अब कपाल काट्न मात्रै बाँकी छ, कपाल काट्नु चाहिँ बेलुका जाने। अहिले चाहिँ हामी जाँदैछौँ चोभार, गर्लफ्रेन्डलाई बाइक सिकाउन पऱ्यो, अलिक पर्फेक्टै बनाउनु पऱ्यो क्या, चलाउन त आउँछ होइन, तर अलिक पर्फेक्ट बनाउनु पऱ्यो क्या। त्यही भएर चाहिँ फर्स्ट सुरु हामी बल्खुमा पेट्रोल हाल्छौँ अनि त्यहाँबाट जान्छौँ। बल्खुबाटै जाउँ कि कहाँबाट जाउँ भयो क्या, चोभार बल्खुबाटै जाँदा ठिक होला। ल चट्ट पारामा पेट्रोल हालिदिउँ। गएछ यार, अझै भरे छैन यार, अझ थाहा छ भरेन नि।
कति धेरै खाएको त?
ओइल धेरै खान्छ अहिले त। मैले त्यो पेट्रोलको फ्लो बढाएको थिएँ क्या पिकअपको लागि, त्यही भएर धेरै खाएको। Yo guys, we are at currently चोभारमा आइपुगिसक्यौँ होइन। सो हाम्रो यहाँ बाइक छ, तल देखाउँ न होइन। हाम्रो यहाँ XZ 250 RR bike छ। So as you guys can see our height, I am 5'3", she is 5'1".
5'1" होइन हौ।
कति त?
4'11 त्यस्तो लाग्छ।
ए त्यत्रो त होइन हौ, कहाँ त्यत्रो डल्लो हुन्छ यो। 5'1 5'2 त्यस्तै छ होइन। सो आज चाहिँ
ज्याकेट त्यसको है। त्यो भङले दिइरहेको
हामी यसलाई सिकाउन जाँदैछौँ। सो यसलाई आउनु त आउँछ चलाउन होइन, बट त्यो हाइट नभए पनि चलाउन सकिन्छ है, हाइट नभए पनि जहाँ नि लिएर जान सकिन्छ है भनेर म चाहिँ
हाइट भए चाहिँ होइन, हाइट भए झन् कस्तो मजा आउँथ्यो।
हाइट भए त मजा आउँछ, तर हाइट छैन नि त हाम्रो, त्यसमा हल्का डिसएडभान्टेज भयो होइन। अब त्यही नि कसरी गर्ने है त, म कसरी गर्छु भनेर यसलाई सिकाउँछु। यसलाई क्लचको बारेमा सब थाहा, एक्सिलेटरको बारेमा थाहा, ब्रेक गियरिङ सबैको बारेमा थाहा छ। बस यसलाई हाइटको मात्रै प्रब्लम हो होइन। त्यो पहिला उता राइडहरूमा जाँदा पनि जाममा बग्लङ बग्लङ लड्यो, कुदाउनु त कुदाइरहेको थियो तर हाइट नपुगेर बङ्गलङ बङ्गलङ लड्यो। सो we gonna teach,
रोक्दाखेरि गाह्रो हुन्छ कि चलाउँदाखेरि त मजा आउँछ,
त्यो सिकाउन लाउँदैछौँ है। सो ल त हेरौँ ल, तैँले के के गर्न सक्छस् त्यो गर ल।
लुज हुन्छ यस्तो लुज छ कि?
जाँदैन, यति त जान्छ नि, खै देखिरहेको त।
ल भयो, के गर्ने सुरुमा? हो माने म हेर्नु नलाइकन गर्छु नि अहिले सुरुमा।
ल सुरुमा ल।
डर लाग्यो मलाई।
ए
त्यो कानको टप निस्किन्छ र मारिदियो तँलाई।
भयो?
टप निस्क्यो जस्तो छ हेर, मरिछ अब। भयो, ठिक छ, ठिक छ।
ल जा।
माने कस्तो अग्लो लाग्यो है।
एक गियर हालेर चढ्ने कि?
अगाडि एक गियर होइन?
अँ।
छ, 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 छ।
ओ यहाँ रोके, हेर रोके, हेरे ल हेर्नु है गाइज, अब यसले रोक्न सक्दैन क्या, यसरी यसरी लड्छ गाइज। सो यही हो प्रब्लम।
तर अहिले रोक्थ्यो होला कि फेरि चप्पल कहाँ चप्पल चिप्लिरहेको थियो।
यसको प्रब्लम यही हो गाइज होइन। सो let's fix this. नतान्न।
चलो भाइ।
यसको प्रब्लम यही हो केटा हो होइन। सो let's fix this है त। सो हाम्रो चाकतिर मेन चाकै अडिँदैन होइन, मैले यतिको गर्दा पनि सक्दैन। अहिले के गर्ने भन्दाखेरि अब लेफ्ट साइडको खुट्टा टेक्नु छ भने होइन, यसरी यसरी बस्ने हो त।
अस्ति मैले यसै चलाएको थिएँ होइन,
ओ यसरी बस्ने हो। अनि राइट साइडमा बस्नु पऱ्यो नि। अब राइट साइडतिर ढल्किनु लाग्यो भने यसो गर्ने, यसो फुत्त फुत्त।
त्यो दिमागमै हुँदैन कि त्यो कुरा।
कस्तो हुँदैन नि, प्र्याक्टिस गरेपछि भइहाल्छ नि।
तर त प्र्याक्टिस गर्छु ल।
यस्तो यी तिक्रा राख्ने हो क्या। अब उता अलिकति ढकालेपछि गयो फेरि। यी सबै बाइकको प्रेसर यता गर्नुपर्छ।
त्यो थाहा छ कि मलाई, ओके त्यो मलाई थाहा छ कि त्यो गर्न नसके अब
के भन्दा छु तँलाई म? ल गर त, ल हेरौँ ल, कस्तो गर्न नसके भनेपछि सकिहाल्छ नि।
आया के गर्ने होइन, जस्तै अब ओए ओए त्यो साइकल के त मेरो प्यान्टै यस्तो हुन्छ अनि
ल सिधा बनाउनु पर्दैन नि, यतिकै राख्ने। सिधा बस्यो भने त लडिहाल्यो नि। हो यसरी। अब उता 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 टेक्नु पऱ्यो भने सड्किँदैन, उता टेक्नु पऱ्यो भने फत्त जान, फत्त हो जान जा, समाति राखौ के।
खुट्टा सड्किन्छ कि उता टेक्नु पऱ्यो भने
हो हो अब खुट्टा अलि अलि टेक्न, खुट्टा अझै हो यसरी,
यसरी त म यस्तो हुन्छ त अनि
हो यसरी नै गर्ने हो नि। अब कि त मोटर चाहियो होइन, अब कि त यस्तै हो। अब ल त आफै ट्राई गर्नु, सिधा जा घुमा होइन, ओए
कस्तो सिधा त घुमाऊ भने
घुमा एक राउन्ड होइन, अनि त्यसपछि यसरी आएर टेक्न खोज, तर लेफ्ट साइडमा टेक्न खोज, एडभान्टेज हुन्छ।
खुट्टा सड्किन्छ कि। ओइ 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 लड्नु लाग्यो भने समाएर हो।
अँ बढारिहाल बढारिहाल, चढिहाल, बढारिहाल बढारिहाल। अँ
ओए देख्छ तर के गर्नु यार, हाइटले धोका दिन्छ। अनि यस्तो रोक्ने ठाउँमा रोक्नै नसकेपछि के गर्ने हो त? त्यही भन्छु कि म यस्तो हो। ल ल ल बिस्तारै चलाएर होइन ल गयो। म त्यहाँ गएर बिस्तारै रोक्न खोज्छु। अब के हुन्छ यार,
कसरी बिस्तारै आऊ, आनन्दले बिस्तारी। हो हो नबटार न, तिमी बटारेर हो क्या?
डरै लाग्यो कि के गर्नु मैले।
तिमीले हो त्यो नबटारे भए रोकिसक्थ्यो। माइक छ नि
खुट्टै सड्क्यो छ कि यहाँ
है, त रोकिसकेका थिइस्, किन बटारिहालेको त अनि?
क्लच समाउनु पर्ने रहेछ है।
अँ त ऊ आतिस के आतिस, मेन कुरा आतिस।
मैले क्लचै समाइनँ कि, मैले सक्ला कि नसक्ला आफ्नोमै विश्वास थिएन कि त्यो भएर।
यस
सेट
बटारो भने नि त मैले।
न्युट्रलमै छ। हे तेरिका, हेलमेटले लास्ट अप्ठ्यारो हुन्छ अनि कसरी गर्नु हो र मा? कस्तो हेलमेटै साइको लाग्छ कि अनि। भगवान्, अब म बिस्तारै रोक्न खोज्छु त्यहाँ गएर होइन। खुट्टा चाहिँ के हुने हो थाहा छैन, तर सकेसम्म बिस्तारै गर्न खोज्छु म। नाइ नाइ नाइ, म रोक्न लाग्यो।
बिस्तारै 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 भन्दैछु। हो यतिको हो, यस्तोको हो क्या, यतिको।
ओहे सके सके, हेलमेट लाउँदिनँ कि म, कस्तो ल्याङ लाग्छ कि हेलमेट।
हो यसरी हो, गुड। ल केटा, let's try out some wheelies है। एक्सिडेन्टमा चाहिँ अहिले चाहिँ विली जान्छ मजाको। फेरि विली हान्ने बेला मेरो त कस्तो धेरै पछाडि गयो भने त डरै लाग्छ यार। ल है केटा हो, धेरै पछाडि जान्छ क्या, अनि खेलाउनै सक्दैन क्या मैले त, वाइल्ड डर लाग्छ। त हल्का यस्तो भयो क्या, त्यही भएर गएन।
सुपायो यसरी। ओएमा चाहिँ चिल यार, यहीँ बसिरहेको रहेछ यार। ल बस्दो रहेछ यार चिल त। ऊ चिल हेर्नु न गाइज, ओए यहीँ तलै बस्दो रहेछ यार चिलहरू त। टक्क लगाएर पछाडिको ब्रेकले पम्प हान्ने अनि दुई गियर लाग्यो है। यसरी हो क्या, टक्क ब्रेक पम्प ब्रेक अनि विली।
ओइ बिस्तारै। भयो हजुर, भयो।
Yo guys, that is our end of the sessions है। आज सिकियो, आज फर्स्ट टाइम यसले आफै यता हेर, फर्स्ट टाइम यसले आफै के अरे रोक्न सिक्यो।
मेरो हात दुख्यो।
यत्रो छ हाइट चाहिँ, त्यो हाइट मात्र हाइट चाहिँदैन कि, अलिकति स्किल्स अलिकति जान्यो भने सकिन्छ क्या। सो आज यसले फर्स्ट टाइम गर्यो, अब बिस्तारै बिस्तारै सिक्छ, त्यसपछि बिस्तारै
के बिस्तारै सिक्छ, बाइक चलाउन पाउँदैन, उसको बाइक दिँदै दिँदैन।
अब रोडमा कुदाउनेसम्म हुन्छ अब यो बिस्तारै। त्यसपछि राइड जानुपर्छ एकचोटि चाहिँ टक्क लाएर। तपाईँलाई आज कस्तो अनुभव भयो?
बवाल बवाल कस्तो बवाल
कस्तो बवाल मतलब अलि एक्सप्रेसन नि देखाइदिनु न।
आउँदैन त्यस्तो। अयमा कस्तो भन्दा होइन, यस्तो खुसी क्या आज त होइन। झन् त्यहाँ त्यो एउटा केटी पनि चलाइरहेको थियो नि त, अनि कस्तो दुईवटा पार्टनर भएपछि त झन् कस्तो मजा आउँदो रहेछ। चिङ्डिया चाहिँ छैन त्यही पनि के क्या हुन्छ नि, वा यसले चलाइरहेछ म पनि चलाउँछु भन्ने टाइपको हुँदो रहेछ कि।
कम्पिटिसन टाइपको
अँ तर मजा आउँदो रहेछ कि थाहा छ, कोही छ जस्तो फिल हुँदो रहेछ कि। नत्र जहिले नत्र म एक्लै होइन भ्याँ भ्याँ गरी यिनीहरू केटाहरूसँग मलाई कस्तो त्यो हुन्छ नि त्यो हे के गरेँ मैले यस्तो फिल हुन्थ्यो क्या।
केटी नै आज
बरु अहिले चाहिँ आज चाहिँ मजा आयो मलाई बबाल।
त्यस्तो त्यस्तो त्यस्तो।
अनि अब नि जाउँ।
सो गाइज अब हामी खाजा खान जान्छौँ, then we will meet. Best छ यार यो ठाउँ चाहिँ केटा हो, बाइक सिक्नलाई, उडाउनलाई, ड्रिफ्ट हान्नलाई। सो एकचोटि चाहिँ होइन टक्कै यसलाई पर्फेक्ट बनाएर अनि त्यसपछि एकचोटि राइड गएर अनि त्यसपछि मात्रै नेपाल छोड्न मन छ है केटा हो मलाई चाहिँ। कलङ्की घर भएर नि फाइदै छ यार। इन्द्रथान पनि त्यही माथि छ, अनि यहाँ चोभार पनि यहीँ माथि छ, स्वयम्भू पनि त्यहीँ छ, घुम्ने ठाउँ छ क्या अलिअलि। सो यार यो प्रो केरेनको यो ह्यान्डल चाहिँ राम्रो रहेछ यार केटा हो। प्रो केरेन होइन, ताइवानमा बनेको यो ह्यान्डल चाहिँ एकदम म चाहिँ एकदम सजेस्ट गर्छु होइन। एकदम धेरैचोटि लडिसक्यो, मेरो बेबीले पनि धेरैचोटि लडाइसक्यो, बाङ्गेकै छैन क्या अहिलेसम्म, बाङ्गेकै छैन केटा हो। त्यो रेन्थलको तपाईँहरू होइन अलिकति लुक्स वाइज हेर्ने हो भने, त्यो अलि सेफ्टी अलि नहेर्ने हो भने चाहिँ रेन्थलले तपाईँहरूले चुज गर्नुहुन्छ होइन। सस्तो नै पाउँछ होइन, त्यस्तै 14,000 है कति जतिमा पाउँछ। एकदम राम्रो छ यार यो ह्यान्डल त। तपाईँले अब यहाँ के अरे चेस्ट गार्ड, चेस्टको सेफ्टी पनि राख्न मिल्छ, तर मैले अहिले खोजेको भेटाउन भेटाएको थियो, पैसा छैन त्यही भएर नहाले हो। सो यहाँ नि यहाँ सेफ्टी चाहिँ हाल्न मिल्छ, त्यो रेन्टलहरूको जस्तै चाहिँ मिल्दैन, जस्ट यहाँ बक्स बक्स टाइपको हुन्छ क्या। एकदम राम्रो छ केटा यो ह्यान्डल है। अलि राम्रो खोज्या हो भने चाहिँ यही प्रो केरेनको ह्यान्डल is the best. मामा चाहिँ यसो हेर्दै गर्नुपर्छ यार, अगाडि हुन्छ। त हामी एकदम सस्तो मिठो मोमो स्याबाले खान आएको छौँ।